मै खाउँ मै लाउँ सुख सैलवा मोज मगरौँ, मै बाँचौँ मै नाचौँ अरू सबै मरुन दुर्बरालु भनी धारा धस्ने अबुझ ससदेखि छकपरी चिता कितका छाडी अब यसित हाँसु मरिमरी। धन्यवाद छ कार्यक्रम सञ्चालक तामसालिङ मनका अध्यक्षज्यू। पहिचान र अस्तित्व यो देशमा 240 वर्षदेखि हामी अन्यायमा परेका छौँ, उत्पीडनमा परेका छौँ भनेर यो सुदूर पूर्व लिम्बुवानदेखि र सुदूर पश्चिम खसानदेखि आफ्नो पहिचान स्थापित गर्न यो काठमाडौँको केन्द्रीकृत भुँडे सरकारहरूलाई थोरै भए पनि यिनीहरूको कानमा आवाज बुलन्द गर्नका निम्ति हामी विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाको आयोजनामा गोलबद्ध भएर यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुने तपाईँ सम्पूर्ण पहिचानवादी नेता नेतृत्वज्यूहरूमा सङ्घीय अभिवादन स्वीकार्नुहोस्। जय लिम्बुवान, जय खसान। आज कुन शब्दबाट आफ्ना आक्रोशहरू व्यक्त गरौँ, म अलमलमा परिरहेको छु। आफ्ना अभिव्यक्तिहरू, आफ्ना आक्रोशहरू, आफ्ना रिसहरू र राज्य सरकारले हामीमाथि गरेको दमनको विरुद्धमा कहाँबाट शब्द निकालौँ, म अन्यलमा परिरहेको छु। आदरणीय उपस्थित जनसमुदायहरू, 250 वर्षदेखि हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिएर नस्लीय चिन्तन बोकेका ठुलो पार्टी बनाउँदाका ठेकेदारहरूले हामीलाई जातीय विभेद गरिरहेका छन्। पूर्ववर्ती मित्रले भन्नुभयो, हामीलाई दलित भएकै कारणले हामीलाई समाजबाट, पूजा आजाबाट, कुल्लो खाने पानीबाट वञ्चित गरिएको छ, विभेद गरिएको छ। त्यो विभेदको अन्त्य हुनुपर्छ भनेर हामी आज सडकमा चिच्याइरहेका छौँ। मान्छे मान्छे हो, बाहुनको हात काट्दा पनि खुन आउँछ, दलितको हात काट्दा पनि खुन आउँछ। तिमीहरूले हिजो तिनै दलितका मतहरू लिएर तिमी कुर्सीमा पुग्यौ, आज तिनै दलितलाई तिमी उपल्लो दर्जाको नागरिक मानिरहेछौ। यो विभेद कहिलेसम्म हामी चिच्याइरहेका छौँ। यसरी नै पहिचानको आधारमा हिजो 17,000 हाम्रा बाबु आमा दाजुभाइ दिदीबहिनीहरूको रगत बगाएर सत्तामा पुगेको नेकपा माओवादीको सरकार बनाउँदो हिजो हामीलाई प्रलोभन देखायो, पहिचान हुन्छ भनेर प्रलोभन देखायो। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रगतको खोली बनाएर रगतमा आहुति दिए देशको लागि, भूमि मुक्तिको लागि भनेर। तर आज खै ती प्रलोभनहरू? म क्वेसन गर्न चाहन्छु, तिमी आज सत्तामा पुग्यौ भन्दैमा तिम्रा अरौटे भरौटेहरूलाई मात्रै तिमी सत्ताको बागडोर सुम्पने, हामी के हौ? हाम्रो कर उठाएर हामीले दुःख ज्याला मजदुरी गरेको कर उठाएर तिमी चिल्ला कारबारमा हिँड्ने, तिम्रा अनि विदेश भ्रमणको नाममा अरौटे भरौटेहरूलाई करोडौँ रुपियाँ खर्च गर्ने अनि हामी चुप लाएर बस्नुपर्ने के हो? जवाब चाहियो हामीलाई। हाम्रो मन त्यसै विचलित भइरहेको छैन, हामी त्यसै आन्दोलित छैनौँ। यो जेठ असारको मध्य दिनमा हामीलाई सुती खेती गरेर खानु छ। मुरी माना रोपेर मुरी उब्जाउने दिनहरूमा हामी सडकमा आन्दोलन गरिरहेका छौँ, यो सरकार विरुद्ध नाराबाजी गरिरहेका छौँ र पहिचान र अस्तित्व कुनै पनि हालतमा मेटिनु हुँदैन। जसको पहिचान छैन त्यो मान्छे होइन भन्ने कुरा हामी चिच्याइरहेछौँ। महिला जो यो देशमा 51% भन्दा बढीका हामी नागरिक, महिलामाथि विभेद भइरहेको छ। एउटा महिला बलात्कृत भएर मरिरहेकी छन्। राज्य सरकारले हामी तिनै जनताबाट उठाएको करको पैसाले 16 लाख 18 लाख रुपियाँ दिएर कुनै न्याय माग्न जाँदा महिलाहरूलाई चुप गराइन्छ। यो कहिलेसम्म, यो कहिलेसम्म? र तिमीहरू मात्रै हौ यो देशका नागरिक, हामी होइनौ। होइन भने लेखेर दे, त फलान देशमा जा भनेर लेखेर दे। होइन भने तिमीहरूको जतिको अधिकार छ यो देशमा हाम्रो पनि त्यत्तिकै अधिकार छ, हाम्रो पनि यो देश त्यत्तिकै अपनत्व हो। हामीले थरुहट मागिरहेका छौँ, हामीले लिम्बुवान हामीलाई प्रलोभनमा पारियो। लिम्बुवान हिजो नहारेको भूमि उनीहरूले झुटा आश्वासनहरू देखाएर हामीलाई फसाए। त्यही फसाइको विरुद्धमा लिम्बुवानदेखि लिएर खसानसम्म र विभिन्न सङ्घ संस्था जस्तो कि माननीय रेशम चौधरीज्यू, उहाँले यति धेरै मत लिएर विजय हासिल गराउनुभयो, तर उनीहरूले षड्यन्त्र गरेर अहिले पनि जेलको कालकोठरीमा उहाँलाई बिताउन बाध्य बनाइरहेको छ। यो अन्त्य हुनुपर्छ। यदि वास्तवमै उहाँले अपराध गरेको थियो, हत्या गरेको थियो भने हिजो उहाँलाई चुनाव लड्न किन दियो? यदि रेशम चौधरी जेलमा बस्नुपर्छ भने महासहायक प्रचण्डजी पनि जेलमा बस्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। उहाँले पनि 17,000 नेपाली जनतालाई मार्नु भएको छ। हामी सबै त्यसका पीडित हौँ। हाम्रा भाइ भतिजालाई उहाँले मार्नु भएको छ। महासहायक केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले पनि झापामा मान्छेका टाउका गरेर अहिले उहाँको कुर्सीमा पुग्नु भएको छ। त्यो कुराको पनि हामी हाम्रा ठाउँका मान्छे भएकोले हामीलाई त्यो प्रत्यक्ष थाहा छ। उहाँ चाहिँ कुर्सीमा बस्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि एउटा 31-32 हजार मत ल्याएर विजय भएर जनताले चिनेको माननीयलाई जेलमा कोच्ने, यो कहाँको नियम हो? म प्रश्न गर्न चाहन्छु। हामीलाई वास्तवमै सत्ता पक्षले पीडा दिएको छ, अन्याय दिएको छ। हामी यो कदापि मान्नेवाला छैनौँ। हामी आज तेस्रो दिन लगातार आन्दोलन गरिरहेका छौँ, सडकमा चिच्याइरहेका छौँ। अब सातौँ दिनसम्म हाम्रो यो आन्दोलन अनवरत रूपमा लागिरहनेछ र यी ठुलो दल बनाउँदा ठेकेदारहरूको कानमा हामीले पक्कै पनि हाम्रो विजय जुलुस मनाउने दिन आउनेछन्। हामी एकीकृत हुँदैछौँ, हामी गोलबन्द हुँदैछौँ। हामीलाई पनि हाम्रो देश, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म अनि हाम्रो स्वतन्त्रता चाहिन्छ भनेर भनेका छौँ। हामीले उनीहरूसँग उनीहरूको ससुरालीबाट ल्याएको दाइजो मागेका छैनौँ, उनीहरूको माइतबाट ल्याएको दाइजो हामीले मागेका छैनौँ। हाम्रो अधिकार, मौलिक अधिकार हो। हामी नेपाली नागरिक भएको अधिकार हामीले मागेका छौँ। तसर्थ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, ढिलो भएको छैन, हामीले आन्दोलन गरिरहेछौँ। यो आन्दोलनलाई सार्थकतामा पुर्याउँ, निचोडमा पुर्याउँ र पहिचानसहित 10+1 प्रान्त कायम गर्नको निम्ति शरीरमा एक थोपा रगत रहन्जेलसम्म लडिरहौँ भन्ने प्रतिबद्धता गर्दै पहिचानको आन्दोलन जारी छ। हामी कदापि झुक्नेवाला छैनौँ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, सङ्घीय अभिवादन, जय 10+1।